नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित। उहाँ नेमकिपाका अध्यक्ष हुनुहुन्छ, उहाँ सांसद पनि। समसामयिक नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप विश्लेषणात्मक ढङ्गको म उहाँसँग कुराकानी गर्नेछु। नेपालमा पछिल्लो विकास भएको घटनाक्रमले राजनीतिक अस्थिरतालाई निरन्तरता दिएको छ। संविधान जारी भयो, मुलुक संघीयतामा गयो, एक ढङ्गले कुनै न कुनै रूपमा अब निकास निस्कन्छ र सहज ढङ्गले मुलुकको राजनीतिक गतिविधि अघि बढ्छ भन्ने कतिपयको त्यस्तो विश्लेषण थियो, तर त्यो फगत जस्तो देखिन थालेको छ। र नारायणमान बिजुक्छे विकास भएको घटनाक्रमलाई बडा नजिकबाट निहालिरहनु पनि रहनु भएको छ र उहाँले सत्तालाई केन्द्रमा राखेर कहिल्यै पनि आफ्नो विचार त्यसरी व्यक्त गर्नुभएको छ। तसर्थ मैले उहाँसँग आज कुरा गर्दा समग्रमा विकास भएको राजनीतिक घटनाक्रमले के संकेत गर्छ र हाम्रो राजनीतिक भविष्य समग्र नेपालको यही पेरिफेरीमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो विकास भएको राजनीतिक घटनाक्रम उप तपाईँको सर्वप्रथम एउटा विश्लेषण सुनौ न, किनभने यस्तो स्थिति थियो कम्युनिस्टहरू बीच कुनै न कुनै रूपमा, कम्युनिस्टै भनौँ, एमाले, माओवादी केन्द्र, अरू पनि सीपी मैनालीजीहरू, राजमो चित्रबहादुर केसीजीहरूको एक खाले समीकरण थियो। माओवादी केन्द्रले आकस्मिक अर्को बाटो तय गर्यो। फलत अब राजनीतिले कुन कोर्स लिएला, कता जाला, यस्तो मानिसहरूको जिज्ञासा छ। सहज ढङ्गले अघि बढ्छ कि नेपालको राजनीतिक गतिविधि, अथवा कुनै अर्को अप्रिय अवस्था पो सिर्जना हुन्छ कि, प्रधानमन्त्रीले सहज ढङ्गले छोड्नु होला कि अथवा के होला, संविधानमा फेरि अलिक अस्पष्ट छ भन्ने कता कता प्रधानमन्त्रीको पार्टी र प्रधानमन्त्रीका तर्फबाट पनि त्यो कुरा आएको छ। यो समग्रको तपाईँको सर्वप्रथम म विश्लेषण सुन्छु, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
सबभन्दा पहिले त नेपालका केही पार्टीहरूलाई कम्युनिस्ट पार्टी भनिएको छ। त्यसबारे मैले यहाँ पनि बार बार भने कि नाउँबाट हामी नजाउँ, उनीहरूको काम र गतिविधिबाट हामीले उनको मूल्याङ्कन गरौँ भन्ने हो। त्यसकारण नाम कम्युनिस्ट भए पनि हाम्रा राजनीतिक पार्टीहरू जो अहिले सरकारमा पनि छन्, बाहिर पनि छन्, तिनीहरूलाई कम्युनिस्ट भनेर अरू देशमा जसरी हामी सैद्धान्तिकृत गर्छौँ त्यसरी नगरिकन एउटा पुँजीवादी पार्टीको रूपमा हेऱ्यो भने उपयुक्त होला भन्ने म अनुभव गर्छु।
प्लिज, यिनीहरू ब्रान्ड नेम त्यो चाहिँ बेचेको मात्रै रहेछ भनौँ न, होइन?
अब अर्को महत्त्वपूर्ण कुरा, हाम्रो सिमाना खुल्ला भएको हुनाले, भारतसँग अनेक हाम्रा सन्धि सम्झौताहरू असमान भएको हुनाले र भारतीय एकाधिकार पुँजीले स्वाभाविक रूपले त्यो पुँजी जुनसुकै संसारको होस्, एकाधिकार पुँजीले अरू छरछिमेकीहरू मात्रै होइन टाढाटाढाका देशहरूलाई पनि नयाँ उपनिवेशवादी एउटा जन्जिरमा घेर्न चाहन्छन्, त्यो त स्वाभाविक कुरा हो। त्यसकारण नेपालको स्थिरतालाई भारतीय एकाधिकार पुँजीले मन पराउँदैन भन्ने कुरो त हामीले भन्दै आएको, यो एउटा फेरि अर्को उदाहरण मात्रै हुनेछ। त्यसका दुईटा कारणहरू छन्। जस्तो कि माओवादीहरू कहाँ जन्मे र कसरी तिनीहरूले गतिविधि गरे भन्ने कुरामा त मैले भनिरहनु पर्दैन, त्यो त जगजाहेरै भएको कुरा हो। र माओवादीहरू भारतबाट क्रिएटेड एउटा राजनीतिक संस्था हो जो भारतको हितमै काम गर्छ, पहिलो कुरा। दोस्रो कुरो, अहिले केही दिन अगाडि, महिना अगाडि त महाराजी दिल्ली जानुभएको थियो, साथसाथै शेरबहादुरजी पनि जानुभएको थियो। त्यसकारण त्यो दुईटा कुरालाई त्यसै बेला मानिसले आकलन गर्न खोजेको थियो, अब केही होला, अब त्यो देखियो। यसै तुरन्तै यो तत्कालै यसरी अलमल गर्नुपर्ने कुरा, अस्थिरता गर्नुपर्ने कुरा के होला त भन्ने विश्लेषकहरूले पनि के भन्छन्, म पनि के भन्छु भने अहिले एक दुई महिनाभित्रै चिनिया राष्ट्रपति सी जिनपिङको जुन नेपाल भ्रमण हुँदैछ त्यो भ्रमण नहोस्। यो भ्रमण भएको खण्डमा दुईटा सम्झौताहरू त अगाडि नै आउनेछ, एउटा बाटो खुल्ला गर्ने र रेलको बाटो, र अरू पनि सम्झौता हुनेवाला छन्। त्यसकारण त्यस्तो भयो भने कति पक्षलाई यो मन पर्दैन, नेपालले आर्थिक विकासमा फड्को हालोस् भनेर मन नपर्ने पक्षलाई यो सरकारलाई टिकाइरहन मन परिरहेको छैन भन्ने नै म सम्झु। त्यसरी यो कुरा अगाडि आएको छ अहिलेको अस्थिरता।
अब विकास भएको यो घटनाक्रम हेर्दा नि अब कसरी अघि बढ्ला त? किनभने केपी ओलीजी यस्तो ठाउँमा बस्नुभएको छ, उहाँले एज अ सिटिङ प्रधानमन्त्रीले भन्नुभयो ब्याट्रीबाट सञ्चालितहरूले मेरो नेतृत्वको सरकारलाई निकाल्ने प्रयास गरे।
उहाँले ब्याट्रीबाट भन्नु, उहाँलाई सूचना पनि प्राप्त होला एज एउटा प्रधानमन्त्री त्यो बोलिरहनु भएको छ। अब घटनाक्रम हेर्दाखेरि काङ्ग्रेस, माओवादी केन्द्र, मधेसीहरू संसद व्यवस्थापिका संसदमा उनीहरूको उपस्थिति छैन, तर यस सवालमा केपी ओलीलाई फाल्ने सवालमा उहाँहरू एकमत हुनुहुन्छ, तीनवटा पक्षहरू। अनि ब्याट्रीबाट सञ्चालित एउटा एक्जिक्युटिभ पावर भएको सर्वाधिकार सम्पन्न प्रधानमन्त्री त्यो बाह्य तागतसँग आत्मसमर्पण गर्न मिल्ने कि नमिल्ने, किनभने यो गम्भीर विषय उहाँले उठाइदिनु भयो। एउटा सिटिङ प्रधानमन्त्रीले भनिरहनु भएको छ बाह्य तागतले मलाई फाल्न खोज्दैछ र उहाँ विस्थापित हुने क्रममा पनि हुनुहुन्छ, किनभने यसो सरसर्ती हेर्दा उहाँ अल्पमतमा हुनुहुन्छ, भोलि उहाँ कामचलाउ प्रधानमन्त्रीको रूपमा परिणत हुनुहुन्छ, त्यसपछि राष्ट्रिय सहमतिको सरकारका लागि राष्ट्रपतिले आह्वान गर्ने परिस्थिति बन्ला, त्यो बन्ने सम्भावना छैन, त्यसपछि स्वाभाविक रूपले बहुमतीमा जाने संविधान त कतिपय अस्पष्ट हुँदाहुँदै पनि सरकारबाट बाहिरिनुपर्ने अवस्था उहाँको आउँछ। तर बाह्य तागतले मलाई निकाल्ने प्रयत्न गर्यो भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। अनि समर्पण गर्न मिल्छ, सरेन्डर गर्न मिल्छ एज एउटा प्रधानमन्त्री बोलिरहनु भएको छ भने यसलाई कसरी हेर्नुपर्छ बताइदिनुहोस् त।
म चाहिँ यसलाई अब पार्टीहरूको वर्गीय व्याख्या नै आवश्यक हुन्छ। जसै कि नेपाली कङ्ग्रेसको रूपमा भन्यौँ, नेपाली कङ्ग्रेस के हो भनेर हामी विद्यार्थी कालदेखि नै तालिम लिँदा भारतीय एकाधिकार पुँजी परस्त हो भन्ने छ। त्यो भनेको भारतीय एकाधिकार पुँजीले नेपाली कङ्ग्रेसलाई नै बनाएको हो राणा रिजिमकै बेलामा पनि। त्यो परस्त शब्दको फारसी र उर्दू भाषामा पूजा गर्ने भन्ने हो। अहिलेको नयाँ भाषामा, राजनीतिक भाषामा भन्ने हो भने त्यो त दलाल पुँजीपति वर्ग भनेको हो,
उसको इसारामा चल्ने, उसले जे भन्छ।
नराम्रो हिसाबले होइन कि राजनीतिक भाषामा त्यो भन्नुपर्छ। माओवादीहरूको कुरो त मैले अघि पनि भने, पहिले पनि यो त भारतको ट्रोजन हर्स हो भनेर चाहिँ भनेकै हो है। मधेसवादी दलहरूको कुरा त मधेसवादी दलहरू सिमानामा सुत्ने अनि सारा देशलाई नाकाबन्दी गर्ने, यस्तो नाकाबन्दी कि इतिहासमा कहिले पनि त्यत्रो ठुलो नाकाबन्दी भएन र संसारमा पनि यस्ता धेरै दुर्लभ छन्, त्यति ठुलो मात्रामा भयो। त्यसकारण मधेसवादी दलहरूको बारेमा पनि जनतालाई अब भ्रम रहेन। एकातिर सरकारले हामीले गरेको होइन, भारत सरकारले हामीले गरेको होइन, तिमीहरूको आन्तरिक मामला भन्ने, खुला सिमाना भएकोलाई हिन्दुस्तानका कति सरकारी मान्छेहरू आएर जुलुस सुलुस गर्ने, घर घरमा गएर गाउँ गाउँमा गएर र तिमीहरूले त्यो आन्दोलनलाई समर्थन गरेन भने तिमीहरूको घरमा आगो लगाइदिन्छौँ भनेर भन्ने, ती यस्ता जुलुसहरू आउँदा त्यहाँका हाम्रो साथीहरूसँग सोद्धा चिनेका मान्छेहरू पनि थिएन जेलमा, सबै बाहिरबाट आएका मानिसहरू हुन्। यो त थिचोमिचो नै हो, हस्तक्षेप नै हो। र साथसाथै अस्तिको एउटा चुनावमा धरनामा बसेका, सत्याग्रहमा बसेका हारेर अचानक आएर सुशील कोइरालाजीलाई मतदान उहाँले गर्नुभयो। मतदान गर्ने त इच्छा, स्वतन्त्र इच्छा हो, गर्न सक्नुहुन्छ, तर उहाँहरू हिजोसम्म सत्याग्रहमा बस्नुहुन्छ, संसदमा बस्नु भएन, अचानक संसदमा आएर मतदानमा भाग लिनु भएपछि अब यो तिनटै पार्टीहरू एउटै लाइनमा छ भन्ने त स्वाभाविक हो। यो कुरा यो आरोप होइन, यो घटनाले पुष्टि गरेको कुरा भएको हुनाले यस्ता विषयमा सायद प्रधानमन्त्रीजीले अब सूचना त होला उहाँसँग सत्तामा बसे भएको हुनाले यो बाहिरबाट या दक्षिणतिरबाट आएको सूचनाको आधारमा भएको हो भनेर उहाँले जुन दावा गर्नुभयो त्यसमा सच्चाइ धेरै हुनुपर्छ भन्ने म अनुमान गर्छु।
तर त्यो सरेन्डर, आत्मसमर्पण गर्न मिल्छ त, जबकि त्यो बाह्य तागतले प्ले गरिरहेछ भने एज एउटा सिटिङ प्रधानमन्त्रीले त्यसै छोडिदिने?
उहाँले त छोड्ने कुरो गर्नुभएको छैन। उहाँसँग मेरो एक महिनाभन्दा बढ्ता समयदेखि मेरो भेटघाट पनि छैन, टेलिफोन पनि छैन, कुनै पनि नेताहरूसँग मेरो टेलिफोन वार्ता भएको छैन अहिले। तर म के थाहा पाउँछु भने उहाँ अहिले छोड्नुहुन्न। र केही महिना अगाडि जब नाकाबन्दी भइरहेको थियो त्यसबेला मैले तिनजना हामी थियौँ, प्रचण्डजी पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री र म तिनजना थियौँ। कुराकानीमा प्रचण्डजीले भन्नुभयो अब अलिकति लचकता देखाउनु पर्यो, नत्र जनता यहाँ बालुवाटारमा आउने भयो भनेर उहाँले सिधै भन्नुभएपछि मैले गलत तपाईँको सूचना हो। दुई चारजना तथाकथित बुद्धिजीवीहरू तलाई भेट्नुभयो, अहिले यस्तो टुङ्गोमा पुग्नुहुन्छ के? अब लचकता देखाउनु भनेको के हो? हिन्दुस्तानको अगाडि सरेन्डर गर्ने हो, आत्मसमर्पण गर्ने, त्यो गलत कुरा हो पहिलो कुरा। दोस्रो कुरो, जनता बालुवाटारमा किन आउँछ?
नाकाबन्दी के सरकारले गरेको, तपाईँहरूले गर्नुभएको, तपाईँ त सरकारमा हुनुहुन्छ नि अहिले, त्यसकारण तपाईँको रिपोर्ट गलत हो। यो सरकारको सबभन्दा कमजोर बिन्दु भनेको तपाईँ हो भनेर सिधै हामीले भनेका थियौँ। अनि पछि अरू पार्टी नेताहरू पनि आउनुभयो, कुराकानी चल्यो। अनि
त्यो उहाँले जान जान त्यो तर्साउन भन्नुभएको थियो कि अथवा के, त्यो उहाँको सूचना नै त्यस्तो खालको हुनु?
अब यदि तर्साउन गर्नुभएको भएदेखि त्यो पनि गलत, उहाँको मन डराएको भने त्यो पनि चोरको खुट्टा काठ जस्तै भयो, अथवा बाहिरको प्रेसरले भन्नुभएको भने यो जनताको सामने त झन् आइहाल्ने भयो। ट्रोजन हर्स मैले पहिले नै भनिहालेको हो। उहाँको दोष होइन, उहाँको सबै गतिविधिको परिणाम अब उहाँले भोग्नुपर्छ। उहाँले मात्रै भोगेको भए हुन्थ्यो, देशले भोग्नुपर्ने स्थिति भएको हुनाले अर्को कुरो म सम्झाउन चाहन्छु, उहाँसँग भारतमा हुँदा गृहयुद्ध चलिरहेकै बेलामा हामीले भनेका थियौँ तपाईँहरूले गलत बाटो लिनुभयो, अब हिन्दुस्तानले भने जस्तो तपाईँहरू बस्नुहुन्छ भने देशलाई घाटा हुन्छ, हिन्दुस्तानले भने जस्तो तपाईँहरू बोल्नु भने तपाईँहरूको ज्यानको खतरा छ। दुईटामा एउटा रोज्ने हो तपाईँहरूले, सिधा सपाट भाषामा मैले भनेको।
त्यस बेला उहाँको जवाब के थियो? त्यस बेला त्यो अप्ठ्यारो अवस्था
जवाफै दिनु। त्यस बेला भट्टराईजी पनि हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो, उहाँहरू चुप लागेर बस्नुभयो। झन्डै मैले 2 घन्टा बोलेँ, म साह्रै कम बोल्ने मान्छे। स्थितिलाई मैले बताइदिएको थिएँ, स्थिति त्यो छ। अहिले पनि त्यस्ता सम्बन्धहरू बाँकी छ उहाँहरूको, किनभने त्यो राजनीतिक सम्बन्ध एकै भई जाँदैन। र बन्दुकको कुरा गरिसकेपछि हिजो बन्दुक नभएसम्म एकले अर्कोलाई पर्चा छेरेर गाली गर्ने, आलोचना गर्ने, विश्लेषण गर्ने कुराहरू हुन्छ। जब बन्दुक हातमा आइसकेपछि त्यसमा चेन अफ कमान्डको कुरा हुन्छ। त्यो चेन अफ कमान्ड उहाँहरूको अहिले दिल्लीमा छ कि काठमाडौँमा छ त्यो भन्न सकिन्न।
तपाईँको हजुर के भन्नु
त्यसैले उहाँले बार बार भन्नु मेरो जीवनमा खतरा छ, मलाई खतरा छ भनेर उहाँले धेरै सुरक्षा गार्डहरू माग्नु भएछ नि। खै त हामी त त्यसै हिँडिरहेछौँ, हामी गार्डसार्ड लिँदैनौँ, हामीले त्यो खतरा छैन। किनभने हामीले खतरा आउने त्यस्तो देशको जनताको हित अहितमा हामीले कामै गरेको छैनौँ भनेदेखि हामीले त्यो खतरा छैन। उहाँले के काम गर्नुभयो, सायद उहाँले राति निद्रा आउँदैन होला, कहिलेकाहीँ उहाँ पिएर सुत्नुहुन्छ भने सोध्छु। राजनीतिक नेताहरू 24 घन्टा एलर्ट हुनुपर्ने मान्छेहरू त्यसरी चिन्तामा बस्नु त बडा अप्ठ्यारो कुरा हो नि। हामीले जे काम गर्छौँ त्यसको प्रतिफल हामीले भोग्दै जानेछौँ।
त प्रचण्डजी यो बाध्य भएर यो अवस्थामा उभिन पुग्नु भयो।
त्यस्तै आफ्नो कामको परिणामै हो भन्छु म।
अब आज व्यवस्थापिका संसद आजबाट यो प्रधानमन्त्रीको अविश्वास प्रस्ताव उप छलफलका लागि अझ तय भएको छ। त कता कता सत्ता पक्ष र प्रतिपक्ष भनौँ न, अहिलेसम्म प्रतिपक्ष बीच सिधा एउटा बडा अप्ठ्यारो अवस्था सिर्जना हुन लागेको यसरी त्यो विश्लेषण गर्न थालिएको छ। यो व्यवस्थापिका संसदमा अब कसरी प्रस्तुत हुने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ, कसरी अघि बढ्ला?
अब त्योभन्दा पनि म एउटा अर्को नयाँ कुरा गर्छु।
कृपया
जस्तो कि असार 28 गते माओवादीहरूको मन्त्रीहरूको राजीनामा गयो। त्योभन्दा पहिलेसम्म एउटा संयुक्त सरकारको एउटा महत्त्वपूर्ण घटकले हामीले यी कुराहरूमा सम्झौता गरेका छौँ, नीतिहरू यो हामीले मिलेर काम गर्ने हामीले अठोट गरेका थियौँ, त्यसकारण नीति र कार्यक्रममा हाम्रो मतभेद भयो या प्रधानमन्त्रीले गरेन या हामीले विचार फेऱ्यौँ, त्यस कारणले हामी राजीनामा दिँदैछौँ भनेर जनताको सामने आउनै पर्ने त्यो आएको थिएन, आएन। र अर्को महत्त्वपूर्ण कुरा, उहाँहरूले राजीनामा दिनुभयो, एउटा कुरा भयो 29 गते असारमा संसद 11 बजे चलिरहेको थियो, चल्ने थियो, तर अचानक त्यो भएन, त्यो 3 बजे सारियो। किन सारियो त्यो पनि थाहा भएन है। तर के पत्ता लाग्यो भने 2 बजेर 40 मिनटतिर अविश्वासको प्रस्ताव दर्ता गरेको रहेछ। संसद चालु राख्नै पर्ने थियो, त्यसलाई स्थगित गर्नुपर्ने आवश्यकता पनि थिएन। तर उनीहरूले अविश्वासको प्रस्ताव राख्नुपर्ने, के गर्नुपर्ने त्यो त संसदीय कार्यालयमा उनीहरूले दर्ता गरेको थियो, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यसपछि फेरि 5 बजे सारियो, त्यो 5 बजे पनि भएन। संसदलाई त संसद बोलाइसकेपछि संसदको बैठक चलाउनुपर्छ र फेरि 5 बजे भन्यो, 5 बजे पनि भएन, स्थगित गरिदियो त्यसलाई, त्यो सूचना मार्फत स्थगित गर्यो।
सूचना टाँसेर त्यो स्थगित भएको जानकारी।
अब यसले संसद देशको सबभन्दा विधायिका भनेको त देशको निर्णय गर्ने महत्त्वपूर्ण ठाउँै हो, त्यसलाई पनि अन्धकारमा राखियो। उसको जुन मर्यादा हुनुपर्ने हो त्यो मर्यादा पनि भएन।
सभामुखले गर्ने त्यो गतिविधि उचित थिएन, पहिलो कुरा। र हिजो अस्ति उहाँले के भनिदिनु भयो भने म त एउटा राजनीतिक पार्टीको कार्यकर्ता हुँ भनेर उहाँले भन्नुभएको छ।
एज अ सभामुखले
सभामुखले सभामुख चुनिसकेपछि त्यो स्वतन्त्रै हुनुपर्छ। बार बार पहिले हाम्रो रामचन्द्र पौडेलजी सभामुख हुनुभएको बेलामा पनि हामीले गएर भनेका थियौँ, तपाईँ साझा हो, तपाईँ राजनीतिक पार्टीतिर तपाईँले लाग्नु हुँदैन, तपाईँले एउटा म्यान्डेट दिएको छ, त्यो अनुसार तपाईँले काम गर्नुहोला। र नेपाली कङ्ग्रेसका सबै साथीहरू त्यहाँ गएर मिटिङ गरिराख्नु भएको थियो कि त्यहाँ जम्मा भइरहनु भएको थियो, मै पुगेको थिएँ, मैले आपत्ति जनाएँ। नेपाली कङ्ग्रेसको अफिस त अर्कै छ, यो त सभामुखको अफिस, यहाँ त नेपाली कङ्ग्रेसको बैठक गर्न मिल्दैन भनेपछि उहाँहरू सबै जानुभयो। उहाँले हामीले भन्यौँ तपाईँ सभामुख भइदिनु होला, नेपाली कङ्ग्रेसको कार्यकर्ता हुनुहुन्थ्यो, जब यो मेचमा तपाईँ आउनुभयो तपाईँ तटस्थ हुनुपर्छ, तपाईँले यो काम गर्नु हुँदैन भनेर हामीले भन्यौँ। कति कुराहरू उहाँले हाम्रो कुरालाई मान्नु भएन, यो कहाँ हुन्छ बेलायतको जस्तो भन्नुभयो। संजोगले 10-15 दिनभित्रै बेलायतको पूर्व सभामुख आएर लिखित भाषण दिनुभएको थियो, त्यो भाषण मैले उहाँलाई दिएँ। हेर्नुहोस्, म जुन पार्टीबाट पहिले निर्वाचित भएको थिएँ त्यो निर्वाचनपछि मैले कहिले पनि मेरा मन्त्रीहरू भेटिनँ, मैले पार्टीको काम गरिनँ, पार्टीको अफिसमा गइनँ। साथसाथै सभामुख भएपछि मन्त्री पद पनि लिँदैन, त्यो मन्त्रीभन्दा माथिल्लो पद हो सभामुख भनेको। यी सबै कुराहरू हामीले भन्यौँ। तर नेपालमा राजनीति गर्नु भनेको मन्त्री हुने, पैसा खाने, आफ्नो मान्छे भर्ना गर्ने, नचाहिने नराम्रा कुराहरू सबै गर्ने एउटा अठोट लिएर आउँदो रहेछन्। मलाई लाग्छ स्कुलिङै गल्ती भएको हुनाले हाम्रो देशले यस्तो स्थिति बेहोर्नु परेको है। यो एउटा पृष्ठभूमि भयो। अब यो पृष्ठभूमिमा जसरी यो अविश्वासको प्रस्ताव आएको छ त्यो एक प्रकारको षड्यन्त्रमूलक हो। एउटा दुईटा आधारमा भन्छु। पहिलो कुरा, एउटा संयुक्त सरकारमा बस्ने महत्त्वपूर्ण जुन घटक हो त्यसले हाम्रो नीतिमा यहाँनिर फरक पर्यो सम्झौता अनुसार, साथसाथै कार्यक्रममा यहाँ बदलाव भयो, त्यसकारण हामी राजीनामा दिन्छौँ भनेर उहाँहरूले जनताको सामने भन्नुपर्ने हो, पहिलो कुरा। दोस्रो कुरो, जब संसदमा दर्ता भयो, दर्ता भएको कुरो थाहा छैन, संसदको बैठक नबोलिकन अचानक यति गते अब छलफल हुने भयो भनेर बारे भन्नुभयो।
अविश्वास प्रस्ताव उप
जबकि त्यसमा त्यो बैठकको जुन मसँग त्यसको कापी नै छ, त्यो कापीमा प्रष्ट भाषामा लेखिएको छ, अब 31 गतेको दिनको 1 बजे भनेर भनेको छ, सम्मान्य सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु हुने भनेर यस्तो प्रश्न हुँदाहुँदै पनि त्यो कार्यक्रमै भएन, राष्ट्रपतिको सन्देश पनि सुनाउनु भएन उहाँले, अचानक त्यसलाई स्थगित गरिदिनु भयो भनेपछि यो षड्यन्त्रमूलक काम भयो।
हजुर, अब एज एउटा सभामुखले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका निर्वाह गर्नु भएन। अब आजको व्यवस्थापिका संसदको गतिविधि चाहिँ कसरी अगाडि बढ्नुपर्छ र बढ्ला त अब यो बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो।
अब यो त देखियो कि मर्निङ सोच the day भने जस्तै अविश्वासको प्रस्ताव आउनुभन्दा पहिले नै सभामुखको उहाँको निवासमा नेपाली कङ्ग्रेसका केही नेताहरू र माओवादी केही नेताहरू गएर छलफल गरेको। उहाँ तटस्थ व्यक्ति भएको हुनाले उहाँले त्यो इन्टरटेन गर्नुहुने थिएन। दर्ता गर्ने त्यहाँ संसदीय कार्यालयमा हो। त्यसरी सभामुखलाई समेत राजनीतिक खिचातानीमा तानियो। यो एकदम गलत कुरा भयो। उहाँ नैतिक रूपले उहाँ फसिहाल्नुभयो। त्यसकारण उहाँले हिजो अस्ति भन्नुभयो, अब म राजनीतिक कार्यकर्ता भएको हुनाले मैले गर्छु यो काम, म मरे पनि यो काम गर्छु भनेर उहाँले भन्नुभयो। उहाँले भन्नुहोला, मनमा होला, अरूले पनि बुझ्नुभएको होला, उहाँले बन्दुकको काम गरेर आउनुभएको, एउटा सिपाही भएर आउनुभएको हुनाले उहाँको कर्तव्य त्यो हो। तर राजनीतिक व्यक्तित्वको व्यक्तित्व अर्कै हुन्छ। फेरि नेपालमा त सेनामा जाने त ब्रिटिस सेना, इन्डियन सेना, विभिन्न सेनामा जाने नेपालीहरूको कुनै कमी छैन। तर सभामुख भनेको उहाँ मात्रै हुनुहुन्छ सेनाबाट आएको। फेरि त्यसो भएको हुनाले हिजोको उहाँ व्यक्तित्व र आजको व्यक्तित्वमा फरक छ। सभामुखलाई यदि राजनीतिक दलगत राजनीतिमा तान्ने हो भने त्यो प्रजातन्त्र होइन, त्यो संसदीय परम्परा होइन।
त्यो उहाँले आफ्नो मर्यादाको ख्याल गर्नु पर्यो हैन, त्यो बताउनुहोस्।
उहाँको पार्टीले उहाँले जसरी तान्नुभयो त्यो पनि गलत भयो। अब यदि उहाँले एउटा मर्यादित ढङ्गले आफ्नो सभामुखत्व सञ्चालन गर्नुभयो भने उहाँले सबभन्दा पहिले अस्तित्व दिएको 31 गतेको जुन एउटा कार्यक्रम छ त्यो कार्यक्रमलाई उहाँले सञ्चालन गर्नुपर्छ। त्यो सिद्धेपछि उहाँले अविश्वासको प्रस्तावमा आउनुपर्छ। यदि उहाँले यो बैठक किन बोलाउनु भयो? बैठक भनेको सामान्य पार्टीको बैठक होइन, यो संसदको बैठक हो। संसदको बैठकले उहाँले त्यसरी इन्कार गर्न पाउनुहुन्न, अरू राजनीतिक पार्टीले पनि इन्कार गर्नुहुन्न, जसले संसदीय व्यवस्थाले मानेको हुन्छ। एउटा कुरा। त्यसकारण अब यहाँबाट सुरु भयो भने स्वाभाविक रूपले चल्छ। संसारमा अविश्वासको प्रस्ताव त नेपालमा पनि आएको हो, अरू ठाउँमा पनि आएको छ, त्यो अनुसार गर्छ। बहुमतले जे भन्छ त्यही कुरो निर्णय हुन्छ। तर कहिलेकाहीँ हामीले के सोचौँ भने संसारका सबै संसदले राम्रै काम गरेको हुन्छ भन्ने पनि होइन। त्यो त जनताको चेतनाको स्तर, अन्तर्राष्ट्रिय स्तर, प्रेसर सबैमा पनि निर्भर हुन्छ। उदाहरणको निम्ति सिक्किमको संसदको बहुमतले, अत्यन्त ठुलो बहुमतले त भारतसँग मिल्ने निर्णय गरेकै हो नि। अब के नेपालमा हामीले यही गर्न चाहेको हो? मलाई लाग्छ नेपाली जनताले यो चाहेको होइन।
संसदले जे निर्णय गर्छ त्यो सबै स्वीकार्य हुन्छ भन्ने मान्न सकिँदैन।
होइन। त्यस कारणले सरकारले यस्तो पनि अधिकार दिएको हुन्छ संसारमा कि त्यो संसदलाई भङ्ग गर्ने, साथसाथै सैनिक शासन लाग्ने, त्यस कारणले सेना राखेको हुन्छ। त्यो फुलदानको गुलाब होइन सरकार भनेको। देशै जाने हो भने आक्रमण हुने भयो, अर्थतन्त्र समाप्तै हुने भयो या गृहयुद्ध हुने भयो, त्यस्तो स्थितिमा सरकारले चुप लाएर हेर्नुहुन्न।
रोल अफ प्राइम मिनिस्टर भन्छ नि, एज अ अहिलेको रुलिङ पार्टी यो नेकपा एमालेको नेतृत्वको सरकार अर्थात् केपी ओलीले, नेकपा एमाले यस बेला कस्तो भूमिका निर्वाह गर्नुपर्छ यस सवालमा?
देशलाई जोगाउने कुरा उहाँहरूको काम हो। तर अघि मैले जुन भने सभामुख यो प्रधानमन्त्रीज्यू र प्रचण्डजी र हामी भएको बैठकको कुरा गरेँ नि, पछि सबैको कुरा सुन्नुभयो प्रधानमन्त्रीजीले। अनि सबैको कुरा सुनिसकेपछि उहाँले भन्नुभयो देशको स्वतन्त्रता र सार्वभौमिकतालाई आँच आउने बाहेक तपाईँले भन्नुभएको कुरा सबै म मान्छु भनेर भन्नुभयो। मैले पछि एक्लै भने उहाँलाई, यो तपाईँको अडान भएसम्म हामी तपाईँलाई समर्थन गर्छौँ, यो देश र जनताको हितमा छ। अब नभेटेको त धेरै दिन भयो, अब तपाईँले जसरी वक्तव्यबाट सुन्नुहुन्छ मैले पनि त्यति नै सुन्ने भयो। उहाँले यो स्ट्यान्डलाई छोड्नु भएन भने देशको कल्याण हुन्छ। र अरू राजनीतिक पार्टीहरूले पनि हिजो जे कुरा मनमा राखेको भए तापनि, हस्ताक्षर गर्नुभएको भए तापनि देश र जनताको अहितमा हुने कामहरू उहाँहरूले गर्नु भएन भने त्यो देश र जनताको हितमा हुनेछ।
तर अब देशको सबभन्दा ठुलो पार्टी, पुरानो इतिहास पनि बोकेको पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस अनि माओवादी केन्द्र, जसले आफूलाई परिवर्तन गर्यो, सारा चिज ल्याएको त हाम्रो कारणले, काङ्ग्रेस एमाले लगायतका अरू पार्टी त हाम्रो फलोवर्स भएर आएका हुन्, हाम्रो मान्यतामा भन्छन् नि। अनि मधेस केन्द्रित दल, यो तीनवटा पक्ष एकातिर, अर्को पक्ष अर्कातिर भएर यसरी जो आम्ने सामने जो भिडन्तको अवस्था देखा पर्न थालेको छ नि, अनि राष्ट्रिय सार्वभौमिकता, एकता हामी त्यो बचाउन सक्ने अवस्थामा रहौँला त? ठेगी खाने कुरा हुन्छ नि, ठेगी खान सक्ने अवस्था हुन्छ त? अनि त्यसो गर्दा फेरि
अब जहिलेसम्म त्यो छलफलमा आउँदैन, सायद कतिले हस्ताक्षर गरेर पनि पछि फिर्ता लिन्छन् नि त, त्यसै हुनसक्छ। अर्को कुरो म भन्छु, प्रजातन्त्रका केही डिफेक्ट्सहरू भनौँ न राजनीतिक शास्त्रमा, मूर्खहरूले मूर्खहरूलाई मूर्खहरूको निम्ति शासन पनि भन्ने चलन छ। त्यो एउटा रिक्सासी विचार होला, तर कति ठाउँमा प्रजातन्त्रले देशलाई खाल्डोमा पारेको छ, बहुमतले खाल्डोमा पारेको छ। त्यसलाई जोगाउने त शासकहरू नै हुन्छन्। फेरि पुरानो कुरा राम्रै हुन्छ भन्ने हो भने नेपाली कङ्ग्रेसले गरेका हरेक गतिविधि राम्रो हुने भए राजतन्त्र त्योभन्दा पुरानो हुन्छ नि त। मुख्य कुरो समयअनुसार उसले काम गरेको मिल्छ कि मिल्दैन महत्त्वपूर्ण कुरा हो। त्यो मिल्दैन भने त्यसलाई फेर्नुपर्छ, त्यसमा परिमार्जन गर्नुपर्छ। जहाँसम्म माओवादीको कुरा छ, मैले भन्नै पऱ्यो त माओवाद भनेको शब्दै गलत। माओसेतुङ ठट हो, माओसेतुङ विचारधारा हो र माओवाद भनेको संसारमा लागू नहुने कुरा हो।
चिनिया कम्युनिस्ट पार्टी र माओ सेतुङ आफैले पनि मेरो कुनै वाद छैन, यो सार्वभौम सिद्धान्त होइन र मार्क्सवाद र लेनिनवादलाई चीनको क्रान्तिको या धरतीमा लागू गर्दाखेरिको अनुभवको सार मात्रै हो, यो अरू देशमा लागू पनि हुनसक्छ नलागु पनि हुनसक्छ भनेर भनेको कुराले जबरजस्ती हामी माओवादी भनेर थोप्नुको मुख्य कारण दुईटा छ। भारतले हेर नेपालीहरू तिमीहरू चीनसित धेरै नजदिक भएको हुनाले र माओ सेतुङ विचार तिमीहरूले मान्ने भएको हुनाले मियाँ के जुत्ता मियाँ के सर पर भनेर माओवाद भन्नेहरूले तिमीहरूको देशलाई जात्रा देखाइदिन्छु भनेर बदला लिएको,
प्रयोग भयो।
प्रयोग भएको, ध्वस्त पार्यो देशलाई, अहिले फेरि बेपटन्डा ल्याउँदैछ। त्यसकारण यही आँखाले हामीले माओवादीलाई हेऱ्यौँ भन्ने मलाई लाग्छ गल्ती हुने छैन।
अब कसरी अघि बढ्ला त? अब यो आजदेखिको यो गतिविधि नि, किनभने एउटा
अब आज मैले एउटा अखबारमा देखेँ कि यो सरकार सायद यो सरकारले ओलीको सरकारले भनेको होला, हामीलाई ज्यान मुद्दा लगाउने सोरसार कसेको थियो यो सरकारले भनेर प्रचण्डजीले भन्नुभएको रहेछ। मलाई लाग्छ यो विषयमा त अहिले भन्नै पर्दैन, सबभन्दा बढ्ता उहाँहरूले मार्नुभएको कार्यकर्ता त नेपाली कङ्ग्रेसकै हो। यो त अन्तर्राष्ट्रिय अदालतमा पुगिसकेको विषय पनि हो भन्ने अहिलेको सरकारले दोष दिएको, खोइ अब सरकारले गरेको हो होइन मलाई त थाहा छैन, तर यो भनिरहनु पर्ने यो अहिले नयाँ कुरा पनि होइन। तर म फेरि भन्छु, हामीले राम्रो काम गऱ्यौँ भने त्यसको फल राम्रो हुन्छ, हामीले नराम्रो काम गऱ्यौँ भने त्यसको परिणाम पनि हामीले भोग्नै पर्छ। र जसको जसको मानिसहरू मारिएका छन् नृशंस ढङ्गले, अराजनीतिक ढङ्गले, त्यो गलतै हुन्छ। त्यसको परिणाम त अब अन्तर्राष्ट्रिय अदालतमा गएकै छ।
जसरी पनि फन्दामा पर्ने त्यो छाँट छ।
होइन, उहाँहरूले अब राम्रो काम गर्नुपर्छ, प्रायश्चित त गर्न पाउँछ नि फेरि मान्छेले, प्रायश्चित गर्ने पनि राम्रो काम गर्ने हो। अब हामी मारिने भयौँ, हामी अदालतमा जाने भयो भनेर उहाँहरूले अहिले भनेर अरूलाई दोष दिएर हुन्छ। उहाँहरूले केही आफ्नै मानिसहरूलाई पनि ज्यान सजाय दिन खोज्दा मैले भनेको छु उहाँहरूलाई, यदि तपाईँहरूले यस्तो काम गर्नुहुन्छ तपाईँहरू गर्न पाउनुहुन्न, सरकारको घोषणा गर्नुपर्छ, अदालत गठन गर्नुपर्छ, अदालत मार्फत सजाय दिनुपर्छ, नत्र गल्ती हुन्छ यो कुरा। यान प्रसादलाई उहाँहरूले सायद गौतमको त उहाँहरूले हत्या गर्नुभयो, उहाँले सजाय, उहाँ सजाय गर्ने को, उहाँ कुन अथोरिटीमा अदालत गठन गर्नुपर्ने हो उहाँहरूले, या त सरकार घोषणा गर्नुपर्छ।
एन प्रसाद गौतम काभ्रे
अब होला त्यस बेला दिल्लीलाई अप्ठ्यारो पर्यो होला, त्यो त एक्जाइल गभर्मेन्ट मान्यता दिनुपर्ने भएको हुनाले नयाँ जटिलता आउने होला उहाँहरूलाई भनेर नगरेको होला। फेरि हिन्दुस्तानले नेपालमा कम्युनिस्ट सरकार आओस् भनेर उहाँहरूले उचालेको त होइन। यदि साँच्चै कम्युनिस्टप्रति भारतीय सरकारको त्यस्तो माया मोह भएको नक्सलाइटहरूले किन दबाउँथ्यो, भारतीय कम्युनिस्टहरूले किन दबाउँथ्यो, त्यही कम्युनिस्ट समाजवादी ल्याएर देखाउँथ्यो नि त भारत सरकारले। त्यसकारण उहाँ प्रयोग हुनुभएको हो हाम्रो देशको अहितमा। अब त्यो पापबाट मुक्ति पाउनुको निम्ति प्रायश्चित गर्नुपर्छ, मैले बुझेको यही।
त प्रधानमन्त्रीले नि त्यो हिम्मत गर्नु होला, त्यो अहिले अड्ने जुन उहाँले जुन अठोट गर्नुभएको छ नि, त्यो संविधानले कता कता फेरि अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि अविश्वास प्रस्ताव सामना उहाँले गर्ने भनेर अलरेडी भनिसक्नु भएको छ। तत्पश्चात त उहाँ काम चलाउ, अल्पमतमा परेपछि काम चलाउमा परिणत हुन्छ सरकार। त्यसपछि अर्को प्रक्रिया प्रारम्भ हुन्छ। हुँदा हुँदा त उहाँले हात धुनुपर्ने पदबाट र अर्कोलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। अब उहाँकै भनाइलाई मान्ने हो भने अर्कोलाई हस्तान्तरण गर्दा त ब्याट्रीबाट सञ्चालितले त्यो राजपाटमा फेरि कब्जा जमाउने भयो। त्यस्तो बेलामा यहाँहरूको भूमिका के त अब? किनभने उहाँ एज अ सिटिङ प्रधानमन्त्री त्यो भनिरहनु भएको छ, हेर्दा हेर्दै त्यसको हातमा चाहिँ सत्ता जाने भयो।
अब उहाँले भन्नुभएको अब जसो कि म चाहिँ सामना गर्छु भनेर जे भन्नुभएको छ त्यो त स्वाभाविक रूपले राजनीतिक कार्यकर्ताले त्यो भन्छन् जसले आत्मसमर्पण गर्दैन है। त्यसको अर्थ होला ल तपाईँलाई हामीलाई अविश्वासको प्रस्ताव राख्ने भयौँ, अब तपाईँले राजीनामा गर्नुहोला भनेको बेलामा अब त्यो त त्यो प्रक्रियामै नआउँदा राजीनामा त गर्दैन। त्यसो भएको हुनाले म सामना गर्छु भन्नुभएको स्वाभाविक कुरा हो है। अब त्यो प्रोसेस कसरी जान्छ फेरि त्यो विषयमा त अलग्गै छलफल गर्नुपर्ने भयो। तर अहिलेको स्थिति ब्याट्रीबाट चलेको हो होइन यावत कुराहरूमा अचम्म के लाग्छ भने केही दिन अगाडि हाम्रो भारतको र नेपालको प्रबुद्ध व्यक्तिहरूको एउटा बैठक भएको थियो।
प्रबुद्ध
कुरेशी भन्ने त्यहाँको नेताले पछि बैठकपछि उहाँले दुईटा कुरा भन्नुभएको, कोश्यारी उहाँले भन्नुभएको छ दुईटा कुरा, अबदेखि जङ्गे पिलर रहँदैन।
भगत सिंह कोश्यारी,
हेर्नुहोस् है, जङ्गे पिलर रहँदैन भनेको नेपालको सिमाना रहँदैन या भारतमा मिल्छ भने हो त्यसको अर्थ होइन भने उहाँहरूले अब जवाब दिनुपर्छ। दोस्रो कुरो, उहाँहरूले भुटानी जनता जस्तै तपाईँहरू खुसी हुनुहोला भनेको, त्यो भनेको हे नेपालीहरू तिमीहरूलाई हामी भुटान सरहको मान्यता दिन्छौँ भने हो। भुटानको मान्यता भनेको परराष्ट्र मामला भारतसँग हुने, सल्लाह गरेर मात्रै गर्ने, र गृह मामला पनि उनीहरूले भने जस्तो हुने, प्राकृतिक स्रोत र साधन त भारतको हातमा जाने, यो कुरा हो। त्यसकारण के यसलाई नेपाली कङ्ग्रेस ये माओवादीहरूले खोजेको यही हो। मधेसवादीहरूको कुरो मैले गर्नै परेन, त्यो सबै जगजाहेर भइसकेको छ। तर म के भन्छु भने तराईका सबै कामदार जनताहरू त्यस्ता छैनन्, उनीहरू त पीर मानिरहेका छन्। हिजो हामी नेपालमा थियौँ, आज यो पिलरहरू सारेको छ, अब हामी भारतको नागरिक भयौँ, कसरी भयो, हामी भारतको नागरिक हुन चाहँदैनौँ भनेर भनिरहेका छन्। काम मामको रोजगारको हामीले खोजी गरिरहेका छौँ, मुयानी हकको खोजी गरिरहेका छौँ, जमिन जोत्दै गउनुपर्छ भनेर भन्ने त्यहाँका जनताहरू। यो बिहामा हामीले दहेज प्रथाले गर्दाखेरि हामी धेरै मारिएका छौँ, बर्बाद छ, समाज बर्बाद छ। के तराईवादी पार्टीहरूले यी कुराहरू कहिल्यै अगाडि ल्यायो जो व्यापक जनताको समस्या छ? त्यसकारण अहिले उहाँहरूले भनिराख्नु भएको जुन कुराहरू छ, संविधानमा संशोधन आदि कुराहरू, हिजो मात्रै नागरिकता पाउनेहरू विदेशीहरूले पनि जन्मसिद्ध नागरिकहरूले जस्तै राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, कमान्डर इन चिफ हुने, प्रधान न्यायाधीश हुने अधिकारहरू चाहियो भनेर भनिरहेछन्। त्यो उहाँहरूको माग भन्दा पनि विदेशीहरूको माग हो भनेर हामीले बुझिआएका छौँ। यो कुरासँग हामी सहमत हुन सक्दैन। तराईको जनताको विषयमा हामी सबैले सोच्नुपर्छ, त्यो नेपाली जनता नै हो, कहाँ पहाडमा होस् या तराईमा होस् या हिमालमा होस्, सबै जनताले रोजगारी पाउनुपर्छ, सबैको ग्यारेन्टी हुनुपर्छ रोजगारीको भनेर संविधानमा राख्नै खोजेको हौँ हामीले।
समस्या नेतृत्वको मात्रै हो, समग्र तराईका जनतामा त्यो खाले समस्या रहेन।
तराईको जनताको होइन। साथसाथै भारतीय जनता र नेपाली जनता त्यसरी नै पीडित छन्। अरू देशलाई थिचोमिचो गर्ने सरकारहरूले कहिले पनि आफ्नो देशलाई पनि राम्रो गर्दैनन्, जनताले पनि राम्रो गर्दैन। जसरी हामी थिचोमिचोमा परेका छौँ भारतीय एकाधिकार पुँजीको, हामीभन्दा भारतीय जनता झन् पीडित छन्। 50 करोड भारतीय जनताले एक छाक मात्रै खान्छन्। त्यसो भएको हुनाले भारतीय जनतासँगको हाम्रो मित्रता नङ्ग्रो मासुको जत्तिकै हो। हामीमध्ये कति त विभिन्न ऐतिहासिक कालमा हामी भारतबाटै आएका हौँ, कोही वैशालीबाट कोही कहाँबाट आएका हुन् भने हाम्रो सम्बन्ध त्यस्तो छ। तर भारतसँग, भारतीय जनतासँग हाम्रो विरोध होइन। भारतीय एकाधिकार पुँजी र त्यहाँको शासक वर्गसँग हाम्रो मतभेद छ नीतिगत रूपले।
अब यसका बावजुद पनि नि काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलको सरकार बन्यो भने चाहिँ त्यसपछि उत्पन्न हुने अवस्था के हुने? जस्तो यहाँले भन्नुभयो नि, यो चाहिँ बडा अप्राकृतिक र यो बाह्य तागत, प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, यहाँको पनि त्यही खाले विश्लेषण आयो। त्यस्तो अवस्थामा गर्ने के त?
दुईटा बाटो होला जस्तो हामीले पिर दिनुपर्ने हो। एउटा कुरेशीले अस्ति जे भनेको छ त्यस्तो हुने हो भने देशको कोशियारी दुर्भाग्य नै हो।
कोशियारी
होइन, नेपाली कङ्ग्रेस, माओवादी र मधेसवादी दलहरूले पनि भारतीय एकाधिकार पुँजीको विरोधमा देशको स्वतन्त्रता र सार्वभौमिकताको निम्ति लड्छ भन्ने ओलीजी र उहाँहरूको विचारमा त फरक आएन। तर त्यस्तो होला भन्ने कल्पना गर्न गाह्रो अहिले भइरहेछ। अब भरे संसदका गतिविधिहरू के होला त्यसले धेरै कुरालाई प्रश्न पार्नेछ।
तपाईँ के देख्नुहुन्छ, यो काङ्ग्रेस, माओवादी केन्द्र र मधेसी मिलेर नयाँ सरकार बन्ने सम्भावना देख्नुहुन्छ कि यही सरकार यत्तिकै केही समय चल्छ जस्तो लाग्छ? विश्लेषण मैले सोध्न चाहेको।
मलाई लाग्छ त्यो त्यति सजिलो होला जस्तो भन्ने लाग्दैन,
तर
जटिलताहरू छन्। साथसाथै अब जब देश खाल्डोमै जाने निश्चित भइसकेपछि सरकारमा बस्ने पक्षले पनि त्यसरी त्यसलाई सहिलैसित जान दिनुहुन्छ जस्तो भन्ने मलाई लाग्दैन।
तर एमालेमा पनि एक खाले प्रधानमन्त्रीले राजीनामा गर्दा ठिक, किन तपाईँको साख किन बिगार्नुहुन्छ, अन्ततोगत्वा संसदीय व्यवस्थामा त्यहाँ अल्पमत परेपछि भोलि छोड्नै पर्छ भन्ने दृष्टिकोण पनि त्यो एमाले भित्र पनि छ भनेर आम सञ्चार माध्यममा आएको कुरा मैले बताइरहेको।
अब त्यस्तो नभएसम्म यस्तो कदमै चाल्दैन। अङ्ग्रेजहरूले नेपालमा हमला गर्नुभन्दा पहिले दरबारमा पनि अङ्ग्रेजमुखी मानिसहरू भएकै हुन्, उनीहरूले नै सम्झौता गराउन प्रेरित गरेको हो नि। संसारमा जहाँ पनि त्यस्तो, चीनमा 1840 को यो अफिम युद्धपछि सन्धि सम्झौता गर्दाखेरि क्यान्टनको गभर्नरलाई नै बदलेको हो, दलाल गभर्नमेन्ट पठाएपछि त देशै गयो। त्यसकारण कुनै एउटा आक्रामक देशले कुनै देशलाई आक्रमण गर्दा भित्री कुरा नमिलेसम्म, भित्री कुरा नबताउने विश्वासघातीहरू नभएसम्म त्यस्तो कदमै चाल्दैन। त्यसकारण हाम्रा राजनीतिक पार्टीहरूमा एउटा ठुलो समस्या भनेको यही हो। मैले एउटा किताब तपाईँलाई दिएको होला कि गुप्त दस्तावेज भने दोस्रो विश्वयुद्ध जित्न सक्ने सोभियत सङ्घको कम्युनिस्ट पार्टीमा पनि विदेशी गुप्तचर विभागका एजेन्टहरू थिए भन्ने कुरा त्यसमा प्रष्टसित लेखेको छ।
भनेपछि हाम्रो देशमा पनि हरेक पार्टीमा त्यो छद्मवेशीहरू छन्, हरेक दलमा।
हाम्रो देशमा त्यो पनि खुला सिमानामा, खुला सिमाना छ। त्यसकारण सिमाना नियमित गर्नु पर्यो भनेको को कहाँ गयो के भयो भन्ने कुरो त्यहाँ राम्रोसँग लेख्नुपर्छ। त्यो कुन चाहिँ विदेशी गुप्तचर हो हाम्रो देशको, को कहाँ हो के हो, त्यो सबै कुरो नभएको खण्डमा हामीले राख्न सकेनौँ भने हाम्रो देश कमजोर हुन्छ। हामी सबै नेपाली जनताले, त्यो नेपाली कङ्ग्रेसका जनता होस्, उनलाई मत दिने होस्, या ए माओवादीलाई बुझेर नबुझेर त्यसमा लागेका जनता हुन्, या मधेसवादी पार्टीहरूलाई समर्थन गर्ने जनता, या हाम्रै पार्टीलाई समर्थन गर्ने जनताले पनि यी सबै कुराहरूलाई सचेत भएर सोच्यौँ भने मलाई लाग्छ देश दुर्घटनामा पर्दैन।
यसो सरसर्ती हेर्दा हामी झन्झन झन्झन समस्यातर्फ उन्मुख भइरहेका छौँ। त्यो नेतृत्वको जुन खाले क्षमताहरू देखिएको छ, अक्षमता भनौँ जुन देखा परेको छ, त्यो हेर्दाखेरि हामी झन्झन समस्यामा फस्दैछौँ यसो अर्थ।
अब समाज त सरलताबाटै जटिलतातिर जाने हो है। हिजो हामीले ठुलो वर्णमाला पढेपछि नै पुग्थ्यो, 4-5 भएपछि त्यो ठुलो मान्छे हुन्छ। अब त झन्झन झन्झन विकास त हुँदै गयो, त्यसकारण जटिलता पनि बढ्दै जान्छ। साथसाथै नयाँ पुस्ताले पनि देशलाई झन् जोगाउँदै पनि जान्छ। हिजोका कमी कमजोरीहरू गल्तीहरूलाई फाल्दै जाने र त्यसलाई परिमार्जन जाने गर्दै जाने भविष्य पनि उज्जवल छ।
तपाईँ देख्नुहुन्छ त्यस्तो नयाँ पुस्ता राजनीतिमा आकर्षित भएको मानिसहरू भन्छन् विकर्षण पैदा भयो, नयाँ पुस्ता त्यो पढेलेखेका मानिसहरू राजनीतिमा आउने सम्भावना कम छ, त्यसले गर्दा बडा कमजोर मानिसहरूको उपस्थिति मात्रै राजनीतिमा हुने भयो, त्यसकारण यो समस्या हो भनेर भन्छन्।
अब जहाँ अपराध हुन्छ, जहाँ धेरै नराम्रा कुराहरू हुन्छ, बुद्ध जस्तो दार्शनिक पनि त आउँछन्। बुद्धले के भन्नुभयो? चोरी नगर्नु, हिंसा नगर्नु, लोभ नगर्नु, अर्काको परिवारमाथि आँखा नगाड्नु भन्यो। किन त्यस्तो भन्यो? त्यसमा धेरै चोरी हुन्थ्यो, धेरै हिंसा हुन्थ्यो, धेरै किसिमको अपराधहरू हुन्थ्यो, नराम्रा कामहरू धेरै हुन्थ्यो। हाम्रो देशमा पनि अहिले त्यस्ता धेरै अपराधी राजनीतिक कार्यकर्ताहरू छन् जो आफ्नो देशको भन्दा विदेशको हित गर्ने। त्यसो भएको हुनाले अब एउटा नयाँ पुस्ता जाग्नेछ जसले विदेशको होइन आफ्नो देशको हित गर्ने, त्यस्ता मानिसहरू जाग्नेछन्, नयाँ पुस्ता तयार हुनेछ।
त्यो आश गरौँ होइन।
आवश्यकता अनुसारै आउने त हो।
तर अब यो संविधान छ नि, 2072 मा जुन संविधान जारी भयो, यो संविधान र हाम्रो सिस्टम प्राप्त भएको प्रणाली, यसको भविष्य, यो वर्तमान हेर्दा त त्यो भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
अब संसारका संविधानहरूमा, अब हिन्दुस्तानकै संविधानमा पनि धेरै छलफल, लडाइँ झगडा सबै भएको, संशोधन पनि हुँदै गयो। अमेरिकाको संविधान सबभन्दा स्थिर संविधान भएको, त्यसमा पनि धेरै परिवर्तन भयो भने नेपालको यो संविधानमा पनि त्यस्तो परिवर्तन हुनेछ। तर यो संविधानै अन्तिम होला भन्ने पनि हामी कल्पना नगरौँ, किनभने फ्रान्सेली क्रान्तिको बेलामा 10 वर्षमा 4वटा संविधान बन्यो। एउटा एउटा क्रान्ति हुन्छ, एउटा एउटा संविधान बन्छ। अब हामीले के पिर नगरौँ भने यो संविधान खत्तम भएको खण्डमा योभन्दा खराब संविधान आउँछ भन्ने कुरा किन कल्पना, योभन्दा राम्रो संविधान आउँछ भन्ने कुरो पनि त हामीले कल्पना गर्न सक्छौँ।
त्यो संविधानमा उत्पादनका सबै साधनहरू सामाजिकरण होला, समाजवाद आउला भन्ने पनि त आउन सक्ला। यो त जनतामा हामीले विश्वास गर्नुपर्ने भयो। हिन्दुस्तानको अहिलेको संविधानमा पनि त्यो फ्रान्सेली क्रान्तिको पनि त्यसमा धेरै ठुलो इम्प्याक्ट छ, रुसको संविधानको पनि इम्प्याक्ट छ त्यसमा निश्चय पनि। तर त्यो साइलेन्ट फ्युचरमा राखेको छ है, त्यो देखाउने जस्तो मात्रै भएको, तर इच्छा त त्यो पनि त हो, भारतीय जनताले त्यो पनि त देखाएको छ। त्यसकारण यो अहिलेको संविधानमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्। राम्रा कुराहरूमा अब शिक्षामा र स्वास्थ्यमा निःशुल्क सेवाको कुरा, निःशुल्क शिक्षाको कुरा पनि छ, त्यसमा थप्नुपर्ने अब विश्वविद्यालयसम्म निःशुल्क हुनुपर्छ भन्ने कुरा हामी माग गर्दैछौँ, त्यस्तो पनि हुनुपर्छ। तर हामीले राख्न खोजेको र सबै जनतालाई र रोजगारीको ग्यारेन्टी शब्द चाहिँ राख्नुपर्ने संविधानमा, त्यो चाहिँ राख्न मानेनन्। समस्या यही हो।
तर लेखेर के हुन्छ, त्यो कार्यान्वयन त समस्या छ, कार्यान्वयन पार्ट त एकदम कमजोर देखियो।
होइन, त्यो त अदालतमा जान्छ। जस्तै उदाहरण, कुनै बीए पास गर्ने या एसएलसी पास गर्ने विद्यार्थीले काम पाएन भने ऊ अदालतमा जान्छ, मलाई काम दिएन हाम्रो सिडिओले, जबकि संविधानको यति धाराभित्र यो छ भनेपछि यसलाई काम दिनु होइन भने भत्ता दिनु भनेर अदालतले त्यसलाई आदेश दिन्छ। त्यसकारण त्यो नराखेको हो। हामी ठेक्न सक्दैनौँ भन्ने भयो नेताहरूको कुरा। हामी ठेक्न सक्छौँ। काम गर्नलाई यो भ्रष्टाचार, एक वर्षको जति भ्रष्टाचार हुन्छ खरबौँ रुपियाँको, त्यो भ्रष्टाचारलाई नियन्त्रण हामीले गऱ्यौँ र त्यो पैसा मात्रै यसलाई दियौँ भने जनतालाई रोजगार दिन सकिन्छ हरेक साल भनेर हामी भन्छौँ। अब जनताभन्दा ठुला सम्झने आफूलाई तल्लो वर्गको हितमा नसोच्ने हाम्रा राजनीतिक पार्टीहरू र नेताहरूको कारणले गर्दाखेरि त्यो संविधानमा रहन सकेन। यस कारणले पनि संविधानमा परिमार्जनको आवश्यकता छ।
मैले सीको, चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई जोडेर केही विषय उठाउन चाहे है। कतिपय मानिसको बुझाइमा यो जो समीकरणमा जुन परिवर्तन आउन चाहेको छ, जुन प्रयत्न भएको छ, सी जिनपिङको सम्भावित नेपाल भ्रमण ब्रिक्स सम्मेलन अघि या पछि नेपाल भ्रमण हुने सम्भावना थियो। प्रधानमन्त्री केपी ओलीले चीनसँग जुन खाले सन्धि सम्झौता गर्नुभयो त्यसलाई कार्यान्वयनमा थप अरू अगाडि बढाउने प्रक्रिया अन्तर्गत त्यसलाई काहीँ न काहीँ अन्डरस्टिमेट गर्ने अथवा सीको भ्रमण रोक्ने उद्देश्य प्रेरित पनि हो भनेर एक खाले मानिस यसरी पनि विश्लेषण गरिरहेछन्। तपाईँको बुझाइ यस सवाल उप, यदि यो समीकरणमा परिवर्तन आयो भने सीको सम्भावित नेपाल भ्रमण र चीनसँग भएका सन्धि र सम्झौताहरूको कार्यान्वयन र थप अगाडि आगामी दिनमा बढ्ने अवस्था कस्तो ढङ्गले अघि बढ्ला, यो बारेमा अलिकति बताइदिनुहोस् त।
यदि यो समीकरण बदल्यो भने र सी जिनपिङको भ्रमण सायद नहोला, चीनसितको हुन सक्ने र गर्नुपर्ने सन्धि सम्झौता नहोला, त्यो यहाँको सरकारले गरेन, हिन्दुस्तानको इच्छा त्यो हो। हिन्दुस्तानको विषयमा अहिले नेपालमा नयाँ एउटा किताब प्रकाशित भएको छ, चीनको सपना भन्ने। त्यो चीनको सपना भन्ने जुन किताब छ त्यो सबै लेखकहरू, विभिन्न देशका लेखकहरू, राजदूतहरू र नेताहरूकै, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूको, नेताहरूको सङ्कलन हो। त्यो किताब हेर्दा अचम्म लाग्छ कि चीन र भारतको सम्बन्धमा दुईजना मोदीजी र भारतको सी जिनपिङसँग त दाजुभाइ जस्तै मिलेर काम गरेको देखा पर्छ त्यसले है। भारतले आफ्नो स्वार्थ हेर्नु स्वाभाविक हो। चीन र भारत मिलेर आफ्नो विकास गर्ने होला, त्यसमा अन्तर्राष्ट्रिय इम्प्याक्ट के के होला। तर एउटा कुरा सत्यता के हो भने भारत नेपालले त्यस्तो किसिमको विकास गर्न दिन चाहँदैन। यो कुरालाई बुझेर हाम्रा शासनमा आउन चाहने पार्टीहरूले यो कुरा मनमा राखेर काम गर्यो भने उचित होला। त्यो भनेको हाम्रो देशको आर्थिक उन्नति हामीले हेर्ने हो, हिन्दुस्तानले आफ्नो स्वार्थ हेर्ने हो। हामी आफ्नो स्वार्थ हेरौँ र हामीले जहाँबाट सस्तो सामान पाउँछ, राम्रो सामान पाउँछ, त्यहाँबाट किन्ने भयो हामीले, त्यो जहाँको भए पनि हुन्छ। त यदि सामान राम्रो छैन, डेट एक्सपायर छ, नराम्रो छ, त्यसले महँगो छ भने हामी नकिन्ने हो। त्यो सरल कुरालाई नबुझ्ने नेताहरूले कुनै फलाना कम्पनीकै चाहिन्छ भनेर भन्यो भने त्यो कम्पनीको एजेन्ट भनेर हामीले बुझ्नुपर्छ प्रष्ट भाषामा। जस्तो कि हामीले एउटा मोटर किनेका थियौँ, 1-2 वर्ष मात्रै भयो, 10 चोटि उसलाई मर्मत गर्छ। त्यो भारतीय कम्पनीको मोटर हो। र यहाँ बरोबर के हुन्छ, यति वर्षपछिको यो मोटरलाई फाल्ने भनेर सदनमा आउँछ। हामीले भन्यो विदेशको नयाँ मोटर ल्याउने, भारतको नयाँ मोटर ल्याउने, कमजोर मोटर ल्याउने यो उद्देश्य हो, यो देशको अहितमा छ भनेर हामीले अर्थमन्त्रीलाई जहिले पनि हामीले आलोचना गरेका हुन्छौँ। त्यसकारण हाम्रा अर्थमन्त्रीजीहरू र हाम्रो सरकार र सरकारमा बस्ने केही तत्त्वहरू विदेशी पुँजीको एजेन्टहरूबाट सतर्क हुनुपर्छ। यो अब बन्ने सरकार, यदि नयाँ समीकरणबाट आउने सरकारले पनि यसलाई ध्यान दिनुपर्छ भन्छु, होइन भने यो सरकारले पनि यही मेरो सन्देश हो।
त्यो त जानाजान कमिसन प्राप्त हुन्छ, त्यो त जाना जानै गरिहाल्छन्, किनभने नेपालको राजनीतिमा पकड जमाउनुको त धेरैले आयसँग जोडेर नै काम गरेको घटनाक्रमहरूले पुष्टि भइसकेका छ।
त्यो भनेको देशको र जनताको हितमा होइन, उनीहरू देश र जनताको हितमा होइन कि विदेशी एकाधिकार पुँजीको सेवा गर्दैछन् भन्ने कुरा हो। जनताले अब बिस्तारै त्यस्ता मान्छेलाई चिन्दै र बुझ्दै जानुपर्ने हो, त्यस्ता पार्टीहरूलाई पनि चिन्दै र बुझ्दै जानुपर्ने हो भन्ने म जनतालाई आग्रह गर्न चाहन्छु।
म कार्यक्रमको अन्तिममा आएँ कि एज यो समीकरण, नयाँ समीकरणको जुन प्रयत्न भइरहेछ नि, त्यो समीकरणले नयाँ सरकार जुन बनाउँछ, अनि त्यस्तो सरकारलाई चाहिँ के हामी एउटा प्रक्सी सरकार भनेर भन्ने त त्यस्तो अवस्थामा? किनभने तर उनीहरूलाई बोल्ने आधार त छ नि, जनताले सबभन्दा ठुलो पार्टी बनाएको नेपाली काङ्ग्रेस, तेस्रो पार्टीको रूपमा रहेको माओवादी केन्द्र, कुनै न कुनै रूपमा जनताबाट निर्वाचित रहेका मधेस केन्द्रित दलहरू, हामी कसरी प्रक्सी हुन्छौँ, हामी जनताको विश्वासमा रहेको भन्ने आधार त फेरि उनीहरूको रहने भयो, के भन्ने त्यसलाई?
संसारको कुनै पनि दलाल सरकारले हामी दलाल हो भन्ने भन्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हरेक असमान सन्धिलाई असमान सन्धि भनेर सही गर्दैन, समान देशहरूको बीचको सन्धि भनेर गर्छ। त्यो मुखले भनेर हुँदैन, व्यवहारले त्यो साबित हुन्छ, जनताले बुझ्दै आउँछ। अब नबुझेसम्म सानो केटाकेटीले हात्ती देख्यो भने यो के आयो के आयो भन्छ त्यसले, किनभने हात्ती भने उसलाई थाहा छैन। बुझिसकेपछि त्यसले गोरु हो भनेपछि मान्दैन, यो त हात्ती हो, इलेफेन्ट हो मम्मी भनेर भनिहाल्छ नि। त्यसकारण यो अहिलेको सरकारले जसुसुकै आफूलाई विदेशबाट चलाइएको सरकार, विदेशबाट भनिएको सरकार होइन भनेर भने तापनि जनताले उसको गतिविधिले भनिहाल्छ। उदाहरणको निम्ति संसदमा कस्तोसम्म कुरा आयो भने हरेक राजनीतिक पार्टीले आफ्नो देशको पक्षमा बोल्छ। भारतको गाडीहरू नेपालमा आउँदा कर लगाउनु हुन्न, नेपाल जस्तै समान गर्नुपर्छ भनेर सदनमा आयो यो कुरा, आयो।
त्यस्तो विषय पनि उठ्न थाल्यो।
हामीले भन्यो नेपाली पार्टीहरूले नेपालको ट्रक व्यवसायीहरूको गाडीहरूको पक्षमा बोल्ने भयो, हिन्दुस्तानको गाडीहरूको पक्षमा बोल्ने त उसको राजदूतावास छ, राजदूतले बोल्छ। त्यसकारण हामी नेपाली राजनीतिक कार्यकर्ताले आफ्नो हैसियतलाई बुझ्नु पर्यो भन्ने कुरा उठ्यो नि। अब यो सम्भावित त के भन्नु, सम्भावना नभएको पनि हुनसक्छ, जहिलेसम्म निर्णय हुँदैन।
सम्भावना तपाईँ देख्नुहुन्न, नयाँ सरकार बन्ने सम्भावना देख्नुहुन्न।
म अहिले पनि देख्दिनँ है। त्यसो भएको हुनाले हरेकले जुनसुकै पार्टीको नाउँ होस्, हरेकले इमान्दारीपूर्वक आफ्नो देश र जनताको हितमा काम गरौँ, त्यसैमा हामी सबैको कल्याण छ। तर देशद्रोहीहरूलाई कसैले पनि माया गर्दैन, देश बिगार्नलाई माया गर्छ, देश बिगार्नलाई माया गर्दैन। त्यो सिक्किमको एकजना लेन्डुप दोर्जेलाई पछि उसले भनिहाल्यो नि, सिक्किम नलिएसम्म भारतलाई हामीलाई ज्वाइँ जस्तो मान्ने, त्यो लिइसकेपछि मलाई त अब तेर्दिन छोडेन, म त यसरी जिउँदैछु, कुकुरको जीवन बितायो।
अब ठ्याक्कै इन सर्टमा मात्रै बताइदिनुहोस्, केपी ओली अड्न सक्नु होला त? म यति मात्रै मैले यहाँबाट जवाफ चाहेँ, अड्न सक्नु होला, नअडे के होला त? अनि नअडेदेखि?
म त भन्छु उहाँले अड्नु होला, अड्नु भएसम्म म उहाँको समर्थन गर्छु, म पार्टीलाई त्यही भन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे, अध्यक्ष नेमकिपा। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।